दर्शकबृन्द नमस्कार, म सुजल जी एम, कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकबृन्द, हामी यति बेला सल्यान जिल्लामा आएको छौँ। सल्यान जिल्लाको छत्रेश्वरी गाउँपालिका वार्ड नम्बर 2 मा एउटा अत्यन्तै दुखदायी घटना घटेको छ।
पासो गएर मैले त्यसलाई हेर्नै सकिनँ, गएर मैले 3-4 फेरा उठाएँ, बाबु मलाई आज यस्तो किन गराएस्।
एकजना 20 वर्षीय युवा बिनोद ओलीले आफ्नै घर छेउमा रहेको एउटा रुखमा झुन्डेर आत्महत्या गरेका छन्। उनले आत्महत्या गर्नु अघि एउटा म्यासेज लेखेका छन् जसमा आफ्नै श्रीमतीले उनलाई धोका दिएको सँगै चाहिँ आफ्नै श्रीमतीले अरूसँग सल्किएको र त्यो कुरा आफूले सहन नसकेको भन्ने कुरा उल्लेख गरेका छन्।
मेरो छोरो मैले त्यसरी मर्ला भन्न पनि त्यसलाई मैले जन्माएँ होइन। एउटी सन्चरी अब त मेरो किन खाला हाल्यो मेरो छोराले।
2 वर्ष अगाडि बिहे गरेका ओलीको श्रीमती 6 महिनादेखि माइतीमा बस्दै आइरहेकी छिन् भने यति बेला उनले आफ्नो श्रीमतीलाई पटक पटक घरमा ल्याउने प्रयास गर्दा पनि श्रीमती घर नआइसके पश्चात र अरू केटासँगै लागेको थाहा पाए पश्चात आफूले यो बाटो रोज्नका लागि बाध्य भएको भन्दै उनले रुखमा झुन्डिएर आत्महत्या गरेका छन्।
त्यो त गुनापात र मेरा सुन मेरा पैसा लिन मर्दै आएर चाहिँ मेरो छोरो मरान गयो बाबु, मेरो छोरो मरान गए।
आखिर भर्खरको 20 वर्ष उमेरको बिनोद ओलीले आत्महत्या किन गर्नु पर्यो त? उनलाई आत्महत्या गर्नु पर्ने त्यस्तो के बाध्यता थियो त? भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसके पश्चात तपाईँलाई यो घटनाको बारेमा के भन्नु मन छ कमेन्ट बक्समा उल्लेख गर्नुहोला भन्दै अब चाहिँ म तपाईँलाई घटनातर्फ जोड्छु।
म बसेर झोलामा हालिन हेर्ने छोराले त्यो भएर मेरो न्याय भए कसले गराइदिन्छ गराइदिन या भगवान्।
आमा, तपाईँ बिनोदको मम्मी हुनुहुन्छ?
मम्मी हुँ।
हजुर, के भएको थियो आमा खास? बिनोदले 20 वर्षको उमेरमा भर्खरै खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा यस्तो गर्नुभएको छ, के थियो आमा खास?
उसले पहिला अन्तैबाट बिहा गर्ने भन्ने आउँथ्यो, एउटा केटालाई नै लाग्यो, त्यो रुन्नीका पछि लाग्यो, त्यहाँबाट नल्याए भने अब त्यसले मोहन लागेको थियो क्या गर्थ्यो, त्यहाँबाट ल्याउन मन ल्यायो। विवाह गरेपछि 2-4 दिनपछि उसले केटासित फोन गर्न लागि, ऊ अरू केटासित उसैको फोटो राखिदिन मेरा छोरालाई छेउती बसाए बेला नबस कुकुर बाउला भनी खेती नजिक बस्न दिँदैन थिए, एउटा ओछ्यानमा सुत्न दिँदैन थिए।
अरूसँग? हजुर
अनि उसले त्यहाँ बसमा उपचार गर्न लियो दाङ, एउटा सिटमा बस्न दिन मेरा छोरालाई, पर बस कुकुर मलाई तँलाई देखेर घिन लाग्छ भनी मेरो छोरो बिहान भयो, मैले मर्जान्छ भन्ने भने बचाउन अब त हामीले धेरै गऱ्यौँ, त्यसले बान सुन्न धुन लिन अब त आगिरहेछ मेरो छोरो मराउनु, म तँलाई बदला लिन छोड्नु, तँलाई गुन्डा लगाइन मराउने भनी फोन गरेँ, कसै तिनीहरू आज किन मराएको छैनस् भनी तँलाई म बदला लिन छोड्ने भनी दिनकै मेरो छोरो त्यसलाई बिर्सिन सक्दिनँ आमै भन्यो। नगर बाबु भन्न मैले सम्झाएँ, म त्यसलाई बिर्सिन सक्दिनँ आमै भन्यो। किन गरिस् बाबु हामीलाई नहे, किन सम्झिनस्, हामी कदमला भन्यौँ, त्यस्तो सोचा हुँदैन आमै, म त्यसलाई बाहेक अरूलाई कुनै केटीलाई पनि बिहा गर्न सक्दिनँ भन्यो। त्यस्तै गर्दा गर्दा आज कमको सिलसिलामा थियो मेरो छोरो पारी, त्यो अर्को केटासित लभ गर्ने दिनकै कुरा गर्ने चाहिँ त्यसले त्यसको मोबाइल हेरेर चाहिँ त्यसको फोटो हेरेछ, त्यसको नम्बर हेरेछ, बिनोदले हेरेछ, अर्को तल केटाको
हजुर, बिनोदले हेर्नुभएछ श्रीमतीको मोबाइलमा हेर्नुभयो? ए, जुन केटासँग लागेको भनेको त्यही केटासँग?
फेरि अर्को केटासित लागेछ त्यो तल केटा, त्यस्तै फेर्दै हिँड्दै गर्ने त्यो केटी।
हजुर।
चाहिँ त्यसले थाहा पाएछ, चाहिँ उही तल केटा उठ्नु ऊ गराएन, कुरा गरेछ मेरी बुढी होस् भन्ने बेला हो भनी छ। अब त्यस्तै चाहिँ घर आयो, मेसेजमा कुरा गरेन, त्यसले लक बन्द गरेन आएछ। चाहिँ आमै भन्यो मेरो जोइ त तल आउन लागेछ, म त्यसलाई बिर्सिन सक्दिनँ, म त्यो यहाँ त्यहाँ आएपछि बताउन सक्दिनँ भन्यो मेरा छोराले। नगर बाबु म त एउटै छोरो छ भने छेउ त आएन बस्यो, आमै के खाना पकायो भन्यो मेरा छोराले। दुध रोटा दिएँ, बालाई मोबाइल लक खोल्न पठाएछ माथिर। म त आज नै आज मस्तै फिल्म हालेको छु, तिमीहरू सुत्जाऊ भन्यो, हामीलाई भुल पराएन। आफू मर्न गएछ। मैले बिहान दाउरा ल्याउन गएको बेलामा त्यो छोरा।
गएर मैले त्यसलाई हेर्नै सकिनँ। गएर मैले 3-4 फेरा उठाएँ, बाबु मलाई आज यस्तो किन गराएस्, संसारमा मेरो एउटै छोरो थियो, मैले त्यसलाई कम गराएन, मर्छ भनेर मैले त्यसलाई गाल गरिनँ। त्यही बट्टे बट्टीले मेरा छोरालाई छोरा चिट्याउन होस् भने दिनकै गाल गरो, सत्तो खराब गरो, बट्टीले तेरो पोयो कि रहरो पात्याला जङ्गलमा पासाला मऱ्यो भने मैले मेरो छोरो मरेको भनेर प्यान्ट भएँ। मैले काट्ने दुःख खाएँ सर, अनि मलाई यसरी किन दुःख पऱ्यो। त्यही पात निया गर्दाखेरि त्यो छोरो मेरो छोरो मऱ्यो।
नरुनु नरुनु आमा।
मेरो छोरो त कहाँ हुन्थ्यो र सर, त्यसोको जिती भयो। मेरो त छोरै छैन संसारमा, म त्यो छोरा बिना बस्न सक्दैन थिएँ। कतै गए बेला मेरो छोरो कहाँ गयो भने दिनकै चर्चा र चियो गर्थेँ। सानै बच्चा जस्तै थियो मेरो छोरो। बदला लिन छोड्छु पनि मेरो छोरो कहिले गुन्डा लगाइन मार्छु पनि मेरो छोरो मारी नै छोड्यो सर। म के गर्नु,
कस्तो आमा, तपाईँको बुहारी चाहिँ घरमा हुनुहुन्थेन, कहिलेबाट माइती जानुभएको थियो? बिहे गरेको कति भएको थियो आमा?
दसैँको ताको पोहोर बिहा गरे बेला यही भदौ आएन, फेरि अर्को भदौ आएन।
हजुर
बहाना गरी पोइ कालीबारे ल्याउन गएको थियो, घर थिएन।
हजुर।
आमाजी नुन्नलाई झगडा उठाएर मेरो मोबाइल अटो रेकर्ड गरिछ। हजुर नुन्नलाई अन्य मुन्न दाउरो ल्याइन आए, म यति बसेको थिएँ। नगर बाबु भने मेरो छोरो कालीबारे ल्याउन गएको थियो, जोइ भागी भन्ने बित्तिकै त्यो डौरिन आएन। म थिएर घुमाउन गए बेला मेरो छोरा जपका हात समाते बेला मेरो छोरा हात पोक्दिन खुन निकाली जाल गरी मेरो छोरालाई लिएर मेरो तेरो मेरो झगडा केही भइआउँछ छैन। मलाई पठाए पनि म त्यो पात्याना सुन गए बेला त्यसले अरू मान्छे बोलाएर रहेछ, धेरै मान्छे बोलाएर रहेछ। त्यसले मेरो छोरालाई झोला बगान चाहिँ मेरो छोरो धेरै लाटो थियो, म लाटो भएन त मऱ्यो मेरो छोरो। झोला च्यात्त खोसेर यही बौलाले मलाई यही कुकुरले मार्दै ल्याओ, बाटोमा लतार्दै ल्याओ मम्मी भनी मम्मीलाई डुड्डा गलो गर्न बहाना लगाई गुन्डा लगाइन मार्न पनि चाहन्थ्यो होला। मेरा छोरालाई घर गयो होला बास पनि दिएन, अर्को माथेर गाउँघर गएर गएन, बास बसिन आयो रातभरि चिसो लुगा दिनभरि पानीले रुस्या त्यही बास बसिन आयो। बिहानै आयो थरथर काम्दै आयो, आमा मलाई राति नै हँसीले काट्न लागिन्, किन आउनु सकिन् त बाबु भनेर म त्यसलाई बिर्सिन सकिनँ आमै। त्यसैका लागि जन्म्याउ रहेछ मेरो छोरा, मलाई आज यस्ता दिन गराएन गयो। त्यसैले मेरो छोरो खाइदिएछ। म के गर्न सक्छु र अब, मेरो लागि कोही रहन्छन्। मेरो छोरो बचाइदिए भए आज म कस्तो कस्तो गर्थेँ। मेरो एउटै थियो, त्यति थियो छोरो सर। मैले त्यसलाई गिर्सीको कुमी पनि गराएन, खनाउ पनि कुमी गराएन, कम गरेर मर्जाला भने मैले त्यसलाई कम आजसम्म मैले कम गराएन। 10 बजीसम्म सुत्यो भने मेरो छोरो मैले गुनगुन मैले गरिनँ, कहिले रिसाएन। तल्च्यान गएन पास हाले बेला ए मलाई त त्यो कहिले याद म मरेन्जेलसम्म हुने छैन
अस्ति साँझ बाबुले त्यसो गर्नुभन्दा अगाडि हजुरहरूलाई केही भन्नुभएको थियो?
भने। अब त कमा गएको थियो, कमा गए बेला त्यसले मेरो जैसित छोटी बस्ने रहेछ आमै भने यति आयो।
हजुर।
त्यो रुन्ने पात नि छोरी छोन्चेर सुन्ने बाबु अर्की बिहा गरौँ त त्यो खामा त कति चिन्ता मान्छे भन्यो मैले आमाजी के पकाएछ आमै भन्यो। मैले रोटा दुध रोटा गराएको थिएँ, खायो मेरो छोरो साथै बस्यौँ एकछिन, मेरो छेउै आएन पैसा। बालाई मथेर गसेर बुवा अनि मेरो मोबाइलमा मस्तै गीत छन्, यही क्या अनलक हुन्छ क्या हुन्छ त्यही खोली नहेर्नु होला बुवा भन्यो। बाले कहाँ जाने हो बाबु तेरो मोबाइल भन्यो, साँझ सकाउन सिकायो कहाँ जाने हो बाबु हुने बेला म घर नभए बेला क्या भन्यो।
साँझ, त्यही साँझ लक खोल्न सिकाउनु भएको मोबाइलको? हजुर
टिभी हेर्नलाई आउँथ्यो मेरो छोरो, हामी सबै टिभी हेर्नलाई आएको थियौँ। मैले त आज नयाँ नयाँ फिल्म धेरै हालेको छु, म परेर सुत्न गएँ आमै भन्न गया हो, सुत्न गया हो।
हजुर।
हामी राति 8-9 बजे छोरो सुत्या होला कोठाउनु भन्ने मान्यौँ, त्यसरी गएन पास हाल्छ भन्ने हामीले मानेनौँ। बिहान गए बेला त चल्थेन त हेर्ने जस्तो थिएन सर। मलाई त्यस्ता दुःख त म सानैदेखि कहिले दुःख पाएन।
मेरो छोरो मैले त्यसरी मर्ला भन्न पनि त्यसलाई मैले जान आएन। एउटी सन्चरी अब त मेरो किन काला हाल्यो मेरो छोराले। आज मेरो यो घर किसी क्याले खाने मेरो लागि कोही छैन। सुन गुनापात मेरो छोरा सुन गुनापात 2 तोला सुन ल्याएछ, बड्डीले छोरी 25,000 रुपियाँ छोरी बेचिन खाइ। मेरो छोरा 10,000को मोबाइल ल्याएछ, त्यो तुरन्त फिर्ता गरिदिनु पर्यो। मेरो छोरो विदेश गएन कालोबार गएन कमाएर ल्यायो 1.5 लाख रुपियाँ तिनी सुन किन्ने, त्यो कसले गरिदिनुलाई मेरो न्याय? यही रेडियोबाट भए पनि कोही न कोही हुनुहुन्छ कि मेरो न्यायभरि म मेरो छोरालाई कमाएर सुनभरिमा म बसेर झोलामा हालिन हेर्ने हो। त्यो भएर मेरो न्याय भए कसले गराइदिन्छ गराइदिन या भगवान्।
बुहारीसँग भएको कुराहरू भन्नुभयो त आमाले?
बुहारीसित ल्याऊ फिर्ता ल्याउने ल्याइन राखिरहन्छु मेरो छोरा चिनु हुनलाई भन्छन्।
हजुर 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 हजुर, त्यही भन्नुभएको थियो।
हजुर, उयोलाई बिहा गरेर सारा सम्पत्ति लिन भागी,
हजुर
सम्पत्ति लिन भागे मेरा छोरालाई
अहिले त्यही फिर्ता ल्याइन म छोरा राख्छु चिनु भन्छन्।
चिनु राख्छु म। मेरो छोराले कमायो, मेरो छोरा सिन्धुपाल्चोक गर्ने 1.5 लाख रुपियाँ यति धोरा ल्याएन ल आमै भन्न दिया हो।
हजुर हजुर।
मेरो छोरो जाली थिएन जेली थिएन।
त्यही रुपियाँले गुना पात गराइदिन्।
मेरो बाक्समा 2 लाख रुपियाँ भए पनि मेरो छोराले सजाको लिन कहिल्यै लिएन। आमै रुपियाँ आज 100 रुपियाँ मात्रै लिन्छु, रुपियाँ खर्च गर्ने होइन भरि म दङ्ग जग्गा घर किन उहीँ बस्ने हो भने मेरो छोराले गइजाउँला छोरा आने त किन गर्छस्, तेरा लागि सबै संसारी मरिन् कि किन गरिस् बाबु भने। त्यसलाई म के टुना मुना लागेको थिइन् कि के लागेको थिइन्, त्यसले अलि घरी पनि बिर्सिन सकेन बाबु। हामीलाई किन सम्झेन।
हजुर, बाबुले चाहिँ एकदम धेरै माया गर्नुहुन्थ्यो, बुहारीले गर्नुहुन्थेन?
बुहारीले मेरो छोरो छेउती बसाए बेला पनि कुकुर बाउला ऐलो र बोध गरो त किन मर्न सकेको छैन भनी परेर कोठामा सुताए बेला मलाई यस्ता हात आए बेला मलाई हात नलगा त कुकुरले भने मेरो छोरो ओल्ला पल्याएकोमा आइन सुत्यो बाबु।
कुकुर छेउमा किन आउँछस् कुकुर भन्ने।
हजुर।
मेरो छोरो रुन्थ्यो,
त्यति गर्दा पनि बुहारीलाई भौले बसे भन्न भाउजूले केही नभनेनन्।
मैले केही भन्न सकिनँ।
भाउजूलाई।
15,000 रुपियाँ हात पारेँ ल बाबु भने झ्याउ खाया उहीँ कबर ल्याई म तिर्ला बाबु भने त्यो बचे भन्न मेरो छोरो बचाउँछ भन्न मैले धेरै गरेँ। त्यसलाई कबर कुमी गरेन, खाना कुमी गरेन। मेरो छोरीले 1.5 तोला सुन लाएन, मेरो बुहारी बसे घर भने मेरो छोरो बचाइदिएला भने त्यो त गुनापात र मेरो सुन मेरा पैसा लिन मात्रै आएर चाहिँ मेरो छोरो मरान गयो बाबु, मेरो छोरो मरान गए। म यो त बाँचुन्जेलसम्म कहिले मेरो कार जाने भएन। मेरो न्याय कसले गरिदिन्छ, यो न्याय गरिदिनुहोस्।